दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले उज्बेकिस्तानमा रहेको छ। उज्बेकिस्तानमा नेपाली राष्ट्रिय महिला फुटबल टिम एएफसी क्वालिफायर्सको खेल खेल्न पुगेका हुन्। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिम समूह एफमा रहेको छ। समूह एफको दुवै खेल नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेलिसकेको छ। पहिलो खेल नेपाली राष्ट्रिय महिला फुटबल टिमले लाओससँग खेलेको थियो। लाओससँग खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले 9-0 को फराकिलो जित पनि निकाल्यो। त्यसपश्चात दोस्रो खेल पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कासँग खेल खेलेको थियो। श्रीलङ्कासँग पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले 8-0 को फराकिलो जित निकाल्यो। त्यस्तै दर्शकवृन्द, यसै समूहमा रहेको उज्बेकिस्तानले पनि समान दुई खेलमा जित निकालेको छ। उज्बेकिस्तान र लाओसको खेलमा लाओसलाई 7-0ले पराजित गरेको थियो उज्बेकिस्तानले र श्रीलङ्कासँगको खेलमा 10-0 को फराकिलो जित उज्बेकिस्तानले निकालेको थियो, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम र उज्बेकिस्तानको समान गोल समान अङ्क रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले दुई खेल खेल्दै 17 गोल बनाएर 6 अङ्क रहेको छ भने त्यस्तै उज्बेकिस्तानले पनि दुई खेल खेल्दै र 17 गोल र 6 अङ्क बराबरी रहेको छ। अब भने दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिम र उज्बेकिस्तानको फाइनल खेल हुने भएको छ। अब यो खेलले टुङ्गो लाउनेछ कुन टोलीले 2026मा हुन गइरहेको एसियान कप चाहिँ खेल्ने हो भनेर, जसको कारणले गर्दाखेरि पनि यी दुवै टोलीको लागि आजको खेल एकदमै महत्त्वपूर्ण रहेको छ। दर्शकवृन्द, अब हाम्रो नेपाली राष्ट्रिय टिमले कस्तो खेल खेल्नेछ? योपल्ट यदि हाम्रो राष्ट्रिय महिला फुटबल टिमले उज्बेकिस्तानलाई पराजित गरेमा 26 वर्षपछि एसियान कपमा क्वालिफायर्स हुनेछ। तर उज्बेकिस्तान पुनः एकपटक एसियान कप नेपाललाई हराउँदै क्वालिफायर्स हुन चाहन्छ। दर्शकवृन्द, अब उज्बेकिस्तान र नेपालको हामी हेड टु हेड पनि कुरा गरौँ। महिला एसियान कप 2026को यात्रा निर्णायक मोडमा आइपुगेको छ। तास्कान्तमा नेपाल र घरेलु टोली उज्बेकिस्तान बीच शनिबार हुने समूह चरणको अन्तिम खेल, यानि कि आज हुन गइरहेको अन्तिम खेलले अस्ट्रेलियामा अर्को वर्ष हुने एसियान कप खेल्ने एक टोलीको टुङ्गो लगाउनेछ। खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुने भएको छ। समूह एफको दुई उत्कृष्ट टोली नेपाल र उज्बेकिस्तानले हालसम्म उत्कृष्ट प्रदर्शन गर्दै समान 6 अङ्क र समान 17 गोलसहित शीर्ष दुई स्थानमा छन्। थप रोचक विषय, दुवै टोलीले अहिलेसम्म प्रतियोगितामा कुनै पनि गोल खाएका छैनन्, जसले गर्दा यो अन्तिम खेल एक प्रकारको फाइनल सरह बन्न पुगेको छ, जहाँ विजेता टोलीले एसियान कपको टिकट काट्ने पक्का छ। तर चुनौती सजिलो छैन। फिफा वरीयतामा उज्बेकिस्तान नेपालभन्दा धेरै माथि छ। उज्बेकिस्तान 51औं स्थानमा रहेको छ भने नेपाल 100औं स्थानमा रहेको छ। यसैको भेटको कुरा गर्ने भने दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिम र उज्बेकिस्तानको भेट पनि 3 पटक भइसकेको छ। 3 भेटमा उज्बेकिस्तानले सबै जित निकाल्दै 11 गोल गरेको छ। दर्शकवृन्द, सन् 2019को नदेज्दा कपमा यी दुई टोली दुई पटक भेटेका थिए। समूह चरणमा 2-0ले हार खेपेको नेपालले फाइनलमा पनि 3-2को पराजय बेहोरेको थियो। फाइनलमा 3-0ले पछाडि परेको अवस्थामा साबित्रा भण्डारी साम्बाको 2 गोलले नेपाललाई पूर्ण खेलमा फर्काउन प्रयास गरे पनि समय अभावले बराबरी सम्भव हुन सकेन। उज्बेकिस्तानसँग एसिया कपको 5 पटकको अनुभव छ, जुन उसलाई थप आत्मविश्वास दिलाउने पक्ष हो। तर नेपाली टोलीको लागि यो इतिहास उल्ट्याउने अवसर पनि रहेको छ, जसले गर्दा नेपाली महिला फुटबलको नयाँ अध्यायको थालनी गर्न सक्छ। त्यसो भनिरहँदाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिमले एसियान कप नखेलेको भने होइन। नेपाली राष्ट्रिय महिला फुटबल टिमको इतिहासमा भने 3 पल्ट एसियान कप खेलिसकेको छ, तर यो पछिल्लो पुस्ताले भने एसियान क्वालिफायर्स हुन सकेको छैन, जसको कारणले गर्दा चाहिँ यो एकदमै चुनौतीपूर्ण खेल रहेको छ। र दर्शकवृन्द, अब हुन गइरहेको खेल केवल एक प्रतिस्पर्धा मात्र होइन, नेपालको सपना र इतिहास सम्भावनाको सङ्गम हुने भएको छ। दर्शकवृन्द, अब हाम्रो नेपाली राष्ट्रिय टिमले केही बेरपछि उज्बेकिस्तानसँगको खेल खेल्नेछ, जुन चाहिँ एएफसी क्वालिफायरतर्फको।
र अब हुन गइरहेको खेलको नतिजाले तय गर्नेछ कि कुन टोलीले एसियान कप खेल्नेछ भनेर। दर्शकवृन्द, अब तपाईहरुलाई हाम्रो नेपाली राष्ट्रिय टिमले एसियान कप खेल्छ या खेल्दैन, उज्बेकिस्तानलाई हराउँछ या हराउँदैन, यसको विषयमा तपाईले खुलेर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै पुनः एकपटक हाम्रो नेपाली राष्ट्रिय टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।